नेपाललाई 2-1 गोल अन्तरले हराउँदै भारतले साफ यू-15 च्याम्पियनसिप फुटबलको उपाधि जितेको छ। नेपालले सुरुवाती अग्रता कायम गर्न नसक्दा भारतसँग फेरि एकपटक पराजय भोग्न बाध्य भयो। यसअघि समूह चरणमा पनि भारतले नेपाललाई 2 गोल 1ले हराएको थियो। खेलको 41औं मिनटमा नेपालले पेनल्टी मार्फत अग्रता लिएको थियो। भारतीय डिफेन्डरले रञ्जनपुरलाई डिबक्सभित्र फल गरेपछि रेफ्रीले नेपाललाई पेनल्टीको अवसर दिएका थिए। स्ट्राइकर ब्रिजेश चौधरीले पेनल्टीलाई सदुपयोग गर्दै नेपाली टोलीलाई अग्रता दिलाए। पहिलो हाफको इन्जुरी समयमा भारतले गोलका लागि राम्रो अवसर पाएको थियो। भारतीय स्ट्राइकर रिक्की जोनको हेड नेपाली गोलरक्षक विकास सुनारले राम्ररी कलेक्ट गर्न सकेनन्। त्यस बललाई डिफेन्डर सञ्जीव अर्यालले गोल लाइनबाट क्लियर गरेका थिए। भारतीय खेलाडीहरूले गोल भएको भन्दै रेफ्रीको निर्णयको विरोध जनाइरहँदा रेफ्रीले पहिलो हाफ सकिएको जनाउ दिएका थिए। त्यसपछि मध्यान्तरपछि भने खेलमा भारत पुरै हाबी भयो र लाल रोकिमाले 59औं मिनट र विक्रम प्रतापले 74औं मिनटमा गोल गर्दै भारतलाई जित दिलाएका छन्। सेमी फाइनलमा बङ्गलादेशलाई 4-2 गोल अन्तरले पराजित गर्दै नेपालले भारतसँगको भेट पक्का गरेको थियो भने भारतले भुटानलाई 3-0ले हराउँदै फाइनल पुगेको थियो। भारतसँग फेरि एकपटक नेपाल पराजय हुनुको कारण के होला? भारत र नेपाल बीच आज नेपाली टिमले गरेको प्रदर्शन तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको यस्तै रोचक रमाइलो र ताजा ताजा अपडेटहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।